नेकपा एमाले भोक्राह गाउँपालिकाले हालै आएको बाढीबाट पीडित स्थानीय बासिन्दालाई राहत वितरण कार्यक्रम सम्पन्न गरेको छ। नेकपा एमाले भोक्राह गाउँपालिका इन्चार्ज द्वारिकालाल चौधरीको नेतृत्वमा बाढीबाट प्रभावित परिवारहरूलाई खाद्यान्नका सामग्रीहरू वितरण गरिएको हो। यस राहत कार्यक्रमले गाउँपालिकाका 150 भन्दा बढी परिवारलाई प्रत्यक्ष लाभ पुर्याएको छ। कार्यक्रमको आयोजना भोक्राह गाउँपालिका वडा नम्बर 7 मा गरिएको थियो, जहाँ स्थानीय नेताहरू, स्वयंसेवक साथै नेकपा एमालेका कार्यकर्ताहरूको उल्लेख्य उपस्थिति रहेको थियो। द्वारिकालाल चौधरीले व्यक्तिगत रूपमा पीडित परिवारहरूसँग कुराकानी गर्दै उनीहरूको समस्याबारे जानकारी लिएका थिए। नेकपा एमाले सधैँ जनताको साथमा भएको हुँदा खास गरी सङ्कटको बेला विपत्तिमा परेका स्थानीय बासिन्दालाई सहयोग पुर्याउन कुनै कसर बाँकी नराख्ने उनले बताएका छन्। सुनसरी जिल्लाको भोक्राह गाउँपालिका हालै आएको बाढीबाट अत्याधिक प्रभावित क्षेत्रहरू मध्येको एक हो। बाढीले सयौं घर डुबानमा पारेका थिए, जसका कारण स्थानीयहरूले आफ्नो घरबार गुमाउनुका साथै जीविकोपार्जनमा गम्भीर कठिनाई सामना गरिरहेका छन्। खेतबारी डुबानमा परेपछि अन्नबाली पूर्ण रूपमा नष्ट भएका छन् भने कतिपयले घरमा खानेकुरा नहुँदा भोकै बस्नु परेको अवस्था छ। विपत्तिमा सरकारको तर्फबाट पर्याप्त सहयोग नआएको अवस्थामा नेकपा एमाले स्थलगत अनुगमन गरी तत्काल राहतको व्यवस्था गरेका इन्चार्ज चौधरीले बताएका छन्।
सिलसिलामा हिजो पनि यहाँ आएको थिएँ अनि साथीहरूले के आग्रह गर्नुभयो भने 3 दिनको अविरल वर्षाको कारणले गर्दाखेरि यो भोक्राह नर्सिङको वडा नम्बर 7 जो चाहिँ ब्याटमा निस्किने यो हुलाकी राजमार्गको कारणले गर्दा र सुनसरी खोलाको ओभरफ्लोले गर्दाखेरि डुबानमा परेको छ। त्यसमा विपन्न परिवार जसको चाहिँ चुलो नै बन्द हुने स्थिति छ, अब ती विपन्न परिवारलाई चाहिँ तत्काल राहत उपलब्ध गराउनुपर्छ भन्ने आग्रह भयो साथीहरूबाट। म अनि हिजोबाट नै 150 घर परिवारलाई 10 केजी चामल अनि आधा केजी दाल, 1 किलो चिउरा अनि आधा लिटर तेल, 1 किलो नुन, यति कम्तीमा चाहिँ तत्काल राहत हुने गरिकन सामग्री मैले विभिन्न दाताहरूलाई अनुरोध गरेँ। खास गरिकन इटहरीकै के अरे दाताहरू, अब जसमा हिमाली कथा उद्योग भयो, उहाँहरूले चामल सहयोग गर्नुभयो, सागर फिड भयो, प्रिमा ग्यास उद्योग भयो, ईश्वर भट्टराई हार्डवेयर उहाँहरूको पनि सहयोग छ, भीम पौडेलले नुन र केही नगद सहयोग गर्नुभयो। यसै गरी अरू थुप्रै के अरे सहयोगी हातहरूले यो राहत कार्यक्रमको लागि सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई नेकपा एमालेको तर्फबाट, म प्रदेश कमिटीको तर्फबाट र यो भोक्राह पार्टी गाउँ कमिटीको तर्फबाट उहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
राहत वितरणका क्रममा प्रत्येक परिवारलाई 25 केजी चामल, 2 केजी दाल, नुन, तेल, चिउरा उपलब्ध गराइएको थियो। राहत वितरण कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरू, स्वयंसेवकहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सक्रिय भूमिका रहेको थियो। कार्यक्रमको समापनपछि स्वयंसेवक टोलीले बाढी प्रभावित क्षेत्रमा स्वास्थ्य शिविरको आयोजना गर्ने योजना बनाएको जानकारी गराइएको छ।